नमस्कार साथीहरू, स्वागत छ आजको भिडियोमा। हामीले समसामयिक विषय अन्तर्गत अगाडिको भिडियोमा वैशाख 2081 साल वैशाखदेखि 2081 सालको असोज कार्तिक महिनासम्म डिस्कस गरिसकेका छौँ। अब मङ्सिर महिनाको भिडियो भोलिसम्ममा अपलोड भइसक्छ। आज भने हामीले महत्त्वपूर्ण व्यक्तिको निधनहरू आज चर्चा गर्छौँ। महत्त्वपूर्ण व्यक्तिको निधन भन्ने बित्तिकै यो समसामयिकसँग जोडिएको धेरै प्रसङ्ग हो। विगतमा एक दुई वर्षभित्र भएका महत्त्वपूर्ण निधन र त्यो सँगसँगै महत्त्वपूर्ण वैज्ञानिकहरू, महत्त्वपूर्ण व्यक्तित्वहरू 1, 2, 3, 4, 5, 7 वर्ष अगाडि भएका निधनहरू पनि एक्जाममा सोध्ने गरेको छ। जस्तै हिटलरको निधन कहिले भयो, ड्याग ह्यामरसोल्डको निधन कहिले भयो, यो त एभरग्रिन क्वेसन हो, जहिलेसुकै आउन सक्छ। त्यसकारणले मैले यहाँ केही कन्टेम्पोररी समसामयिक र केही त्योभन्दा अगाडिका महत्त्वपूर्ण व्यक्तिको निधनहरूलाई समेत समेटेको छु। सुरु गरौँ है त। अब यहाँ मैले एकमुष्ट केही व्यक्तिहरू देखाएँ, लगभग हामी चिन्छौँ पनि। रामबहादुर लिम्बू हुनुहुन्छ उहाँ मुकेश कायस्था हुनुहुन्छ, उहाँ सानु ताम्राकार हुनुहुन्छ, त्यस्तै गरी उहाँ भनेको सुभाष चन्द्र नेङमाङ हुनुहुन्छ भने उहाँलाई हामी सबैले चिन्छौँ, उहाँ भनेको चितरञ्जन नेपाली हुनुहुन्छ। अब उहाँहरू सबैजनाको विशेष योगदान छ समाजमा, त्यसकारणले उहाँको निधन महत्त्वपूर्ण छ। के के योगदान गर्नुभयो थोरै चर्चा गर्दै उहाँहरूको निधनको बारेमा हामी अगाडि बढ्छौँ है त। अब 2080 साल वैशाख 9 गते रामबहादुर लिम्बूको निधन भयो। रामबहादुर लिम्बूको निधन भयो। रामबहादुर लिम्बू भन्ने बित्तिकै हामीले उहाँको यसरी यहाँनिर हेरेका छौँ, मेडल नै मेडल। उहाँ पक्कै सेवामा हुनुहुन्थ्यो, सेवामा पनि सेनामा हुनुहुन्थ्यो र उहाँ नेपालबाट 13औं भिक्टोरिया क्रस उपाधि पाउने व्यक्ति हुनुहुन्छ। भिक्टोरिया क्रस चाहिँ प्रथम विश्वयुद्धमा दुईजनाले पाएका थिए, त्यस्तै गरी 10 जनाले द्वितीय विश्वयुद्धमा पाएका थिए भने इन्डोनेसिया र मलेसियाको युद्धमा एकजनाले पाएका थिए। त्यसरी यो एकजना अर्थात् यो 13औं व्यक्ति चाहिँ रामबहादुर लिम्बू हुनुहुन्छ। उहाँको निधन 2080 साल वैशाख 9 गते भएको थियो। 80 साल वैशाख 9 गते भए तापनि यो हाम्रो लागि इम्पोर्टेन्ट छ। भिक्टोरिया क्रस विजेता क्याप्टेन रामबहादुर बेगा लिम्बूको 88 वर्षको उमेरमा निधन भयो 1/9 वैशाख 9 गते, तर 80 साल वैशाख 9 गते, 80 साल वैशाख 9 गते। र नेपालबाट हालसम्म 13 जनाले भिक्टोरिया क्रस पाएका छन् र उहाँ 13औं व्यक्ति हुनुहुन्छ। उहाँ 13औं व्यक्ति हुनुहुन्छ। उहाँ इन्डोनेसिया र मलेसियाको युद्धमा पाउने भिक्टोरिया क्रस पाउने व्यक्ति हो भने नेपालको पहिलो कुलवीर थापा है, कुलवीर थापा चाहिँ नेपालको पहिलो भिक्टोरिया क्रस पाउने व्यक्ति हो। त्यस्तै गरी वैशाख 27 गते, 80 साल वैशाख 27 गते मुकेश कायस्थाको निधन भयो। मुकेश कायस्था भन्ने बित्तिकै जनआन्दोलन हामीलाई याद आउँछ। 2062 सालको दोस्रो जनआन्दोलनको क्रममा घाइते हुनुभएको थियो उहाँ, है। दोस्रो जनआन्दोलनको क्रममा घाइते भएको है, 18 वर्ष, 62 सालबाट 80 साल आइसक्यो, 18 वर्षसम्म घाइते भएर उहाँ निधन भयो, उहाँको निधन भयो र 2080 साल जेठ 2 गते उहाँलाई शहीद घोषणा गरियो। यसरी वैशाख 9 गते रामबहादुर लिम्बूको निधन भयो, भिक्टोरिया क्रस पाउने 13औं भिक्टोरिया क्रस पाउने नेपालबाट। त्यस्तै गरी वैशाख 27 गते धेरै सताएको थियो उहाँलाई, दोस्रो जनआन्दोलनदेखि उहाँको शरीर धेरै सताएको थियो, उहाँको शरीर धेरै शिथिल भएको थियो, उहाँको निधन भयो र 27 गते निधन भयो। 28, 29, 30 वैशाख सकियो, जेठ महिनाको 2 गते उहाँलाई शहीद घोषणा गरियो, उहाँलाई शहीद घोषणा गरियो। त्यसै गरी उहाँ हुनुहुन्छ, उहाँहरू दुईजना है, उहाँहरू दुईजना, उहाँको नाम सानु ताम्राकार हो भने उहाँको नाम शाहरुख ताम्राकार हो। उहाँलाई अब अहिलेको जेनेरेसनले कति चिन्छ, हाम्रो जेनेरेसनमा बेलामा चाहिँ उहाँ एकदमै राम्रो कलाकार हुनुहुन्छ, उहाँले धेरै मुभी खेल्नु भएको छ। उहाँको छोरा पनि एक्टर हुनुहुन्थ्यो। उहाँको इन्टु मिन्टु लन्डनमा भन्ने मुभी अलिक चर्चित मुभी थियो। उहाँ अर्को मुभी पनि खेल्दै हुनुहुन्थ्यो। यसैबीच उहाँले आत्महत्या गरेर उहाँको चाहिँ देहत्याग गर्नुभयो भने उहाँ 31 वर्षीय अभिनेताको बुवा, उहाँ बुवा हुनुहुन्छ, उहाँ शाहरुख ताम्राकारको बुवा, उहाँको चाहिँ छोरा मरेको 45 दिनमा उहाँको निधन भयो। सानु ताम्राकारको छोरा असार, शाहरुख ताम्राकारको चाहिँ असार 22 गते निधन भयो। असार 22 गते निधन भयो भने उहाँको भाद्र 9 गते यो परिवारमा दोहोरो शोक परेको छ। शाहरुख ताम्राकारका पिता सानु ताम्राकारको भाद्र 9 गते है, वैशाख 9 गते रामबहादुर लिम्बूको भाद्र 9 गते, भाद्र 9 गते चाहिँ कसको भन्दा सानु ताम्राकारको निधन भयो। वरिष्ठ अभिनेता हुनुहुन्छ उहाँ शाहरुख।
शाहरुख ताम्राकारको पिताजी सानु ताम्राकार। त्यस्तै गरी भाद्र 12 गते, भाद्र 12 गते चाहिँ उहाँ आफू शाह भए पनि नेपाली लेख्न रुचाउनुहुन्छ। राजेश्वर नेपाली, जातभातको कुरा गर्नु हुँदैन भन्ने वरिष्ठ पत्रकार, धेरै किताब लेख्नुभएका व्यक्ति राजेश्वर शाह र राजेश्वर शाह नलेखेर उहाँ आफू नेपाली लेख्न रुचाउनुहुन्छ। उहाँको निधन भयो। राजेश्वर शाह अथवा नेपाली वरिष्ठ पत्रकार हो। भाद्र 12 गते, भाद्र 12 गते निधन भयो। उहाँले धेरै पुस्तकहरू लेख्नु भएको छ। यो सारा चिज चाहिँदैन, अब केही एक्जामहरूमा यस्तो अलिकति गहिराईमा पनि सोध्न सक्छ। त्यसकारणले वरिष्ठ पत्रकार राजेश्वर शाह अर्थात् राजेश्वर नेपालीको 5/12 अर्थात् भाद्र 12 मा निधन भयो। कहिले? 80 सालको भाद्र 12 मा है। त्यस्तै गरी भाद्र 26 गते, 80 सालको भाद्र 26 गते तपाईँ हामीलाई थाहा भएकै कुरा हो है। 80 सालको भाद्र 26 गते हामीले अगाडि पनि चर्चा गरिसकेका छौँ। भद्र छवि भएका 80 वर्षसम्म बाँच्नुपर्ने, भद्र छवि भएका 80 वर्षसम्म बाँच्नुपर्ने संविधान सभाको अध्यक्ष, संविधान बनाउँदा उहाँ अध्यक्ष हुनुहुन्थ्यो, सुभाष जस्तो बास्ना आउने सुभाष चन्द्र नेम्वाङको निधन भयो। कति गते? भाद्र 26 गते है, भाद्र 26 गते। त्यस्तै गरी असोज 29 गते चित्तरञ्जन नेपाली 2013 सालमा मदन पुरस्कार पाउँदा, 2013 सालमा मदन पुरस्कार पाउँदा तीनजनाले पाएको थियो। सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशीले। चित्तरञ्जन नेपाली जसले जनरल भीमसेन थापा र तत्कालीन नेपाल, जनरल भीमसेन थापा र तत्कालीन नेपाल भन्ने कृतिको लागि असोज नोबेल के अरे मदन पुरस्कार पाउने व्यक्तिको असोज 29 गते निधन भयो। 80 साल असोज 29 गते र 80 साल असोज 29 गते निधन भयो। उहाँको वास्तविक नाम नारायण प्रसाद राज भण्डारी थियो। उहाँ पनि चित्तरञ्जन नेपालीले फेमस हुनुहुन्थ्यो, नारायण प्रसाद राज भण्डारी। र नेपालको पहिलो मदन पुरस्कार विजेता, उहाँको निधन अबको 3-4 वर्ष पछिको लोकसेवाको लागि पनि इम्पोर्टेन्ट छ। त्यसकारण समसामयिक भन्ने बित्तिकै तत्कालको मात्रै होइन, हामीले अन्य कुरालाई पनि कला संस्कृतिबाट सोध्न सक्छ नि त निधनलाई होइन। कला संस्कृति साहित्य छ। 80 सालमा असोज 29 गते उहाँको चाहिँ, तर अर्को मदन पुरस्कार विजेता हुनुहुन्छ सत्यमोहन जोशी, उहाँको चाहिँ 79 असोज 30। हेर्नुहोस् है, झुकेला, 80 असोज 29 चित्तरञ्जन नेपाली, उहाँभन्दा एक वर्ष अगाडि 79 असोज 30 मा चाहिँ सत्यमोहन जोशीको निधन भयो। सत्यमोहन जोशी पनि तीनटा कृतिमा तीन पटक मदन पुरस्कार प्राप्त व्यक्ति हुनुहुन्छ। 13 साल, 17 साल र 18 साल तीनवटा कृतिमा मदन पुरस्कार अथवा तीन पटक मदन पुरस्कार प्राप्त उहाँ मात्रै हुनुहुन्छ र उहाँको 102 वर्षको उमेरमा निधन भयो। जीवित हुँदै हुलाक टिकट प्रकाशन हुने पहिलो नेपाली हुनुहुन्छ उहाँ। र जन्म 1977 नेपालमा सती प्रथा अन्त्य हुँदै गर्दा उहाँको जन्म भएको थियो 1977 वैशाख 30 मा है। यसरी दुईटा घटना, दुईटा मदन पुरस्कार विजेताहरू हेऱ्यौँ एक वर्षको अन्तरालमा। त्यस्तै गरी 2080 साल कार्तिक 17 गते राति 11 बजेर 47 मिनटमा है, 2080 साल कार्तिक 17 गते चाहिँ भूकम्प गयो। कहाँ गयो भूकम्प भन्दा यहाँ हेर्नुहोस् है, भूकम्पको धड्का महसुस भएको चाहिँ जाजरकोट र पश्चिम रुकुम, जाजरकोट र पश्चिम रुकुममा भयो है, जाजरकोट र पश्चिम रुकुममा। र जाजरकोटको पनि बारेकोट गाउँपालिकाको रामी डाँडामा केन्द्रबिन्दु थियो, रामी डाँडामा केन्द्रबिन्दु थियो। 157 जनाको निधन भयो, 157 जनाको निधन भयो। कार्तिक भनेको पनि 7 महिना है, 17 भनेको पनि 7 आयो है, 11 बजेर 47 मा पनि 7 छ, निधन पनि 7 छ। यसरी सबैतिर 7 7 7 7 7 7 6.4 है, भूकम्प चाहिँ 6.4 हेक्टरको आयो कार्तिक 17 गते, कार्तिक 17 गते। त्यही भएर कार्तिक 17 गते यस्तो इभेन्ट भयो, धेरैजना मान्छे मरे। यो मरेको सबैतिर टिकटक भरि आयो कता कता। कार्तिक 27 मा टिकटक बन्द भयो, कार्तिक 27 मा टिकटक बन्द भयो है। कार्तिक 17 गते जाजरकोटको बारेकोट गाउँपालिकाको रामी डाँडा केन्द्रबिन्दु बनाएर 6.4 हेक्टरको भूकम्प गयो, 157 जनाको निधन भयो, 157 जनाको निधन भयो। त्यस्तै गरी जाजरकोट र पश्चिम रुकुममा 157 रेस्ट इन पिस भनेकै छ, हामीले सकिहाल्यो। त्यस्तै गरी कार्तिक 18 गते, कार्तिक 18 गते कोलिन स्मिथ, पुतली बाजे भनेर चिनिने, पुतली बाजे भनेर चिनिने कोलिन स्मिथको चाहिँ निधन भयो। यहाँनिर कार्तिक 17 गते सिध्यायौँ हामीले, कार्तिक 17 गते। अब कार्तिक 18 गते, कार्तिक 18 गते कोलिन स्मिथको निधन भयो। बेलायती नागरिक, 2076 सालमा मानार्थ नागरिकता पाउनुभएको थियो नेपालको। पुतली बाजे भनेर चिनिनुहुन्थ्यो। उहाँको प्रशस्त पुतलीहरूको कलेक्सन रहेको थियो र उहाँले बटरफ्लाइज अफ नेपाल भन्ने फेमस किताब लेख्नु भएको थियो कोलिन स्मिथको नाममा। र पोखरामा अन्त्येष्टि भयो। पोखराको मेयर साहब हुनुहुन्छ, उहाँ मेयर साहब हुनुहुन्छ धनप्रसाद आचार्य, धन समथिङ के हो, उहाँ हुनुहुन्छ। यसरी कार्तिक 17 गते भूकम्प, कार्तिक 18 गते पुतली बाजेको निधन, पुतली बाजेको निधन। त्यस्तै असोज 30, 79 सालको असोज 30 सत्यमोहन जोशीको निधन। 80 सालको असोज 29 चितरञ्जन नेपालीको निधन, चितरञ्जन नेपालीको निधन। त्यस्तै गरी माघ 5 गते 80 साल माघ 5 गते सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तस्बिर, मन्दिरमा छ तिम्रै तस्बिर, आऊ लिएर जाऊ। यति फेमस गीत गाउनुभएको थियो उहाँले। उहाँले कसैलाई मन पराउनु भएछ, भगवान जस्तो सम्झिनु भएछ त्यो मन पराएको महिलालाई, केटीलाई, मन पराएको मान्छेलाई, र उसको तस्बिर लगेर मन्दिरमा राख्नु भएछ। तर अब उसले छोडेर गई, जाऊ तिमी अब जान्छौ भने जाऊ, तर मन्दिरमा छ तिम्रो तस्बिर लिएर जाऊ, मैले मन्दिरमा राखेको थिएँ तिम्रो तस्बिर लिएर जाऊ। यति फेमस गीत गाउने योगेश वैद्यको निधन भयो। र 80 साल माघ 5 गते योगेश वैद्यको निधन भयो। एक्जाममा चाहिँ के सोध्यो थाहा छ? योगेश वैद्यको निधन कहिले भयो सोधेन, सपना भुलाई सारा भन्ने गीत कसले गाएका थिए भनेर सोध्यो। त्यस कारणले हजुरहरूले अब ध्यान दिनुपर्छ। पहिला जस्तो तरिकाले अब एकदम भूगोल सुगोल यता केन्द्रित क्वेसन मात्रै सोध्दैन। अस्ति भर्खरै कुटुमा कुटु सुपारी दाना कुन फिल्मको गीत हो भनेर पनि सोधिसकेको छ। त्यस कारणले सपना भुलाई सारा भन्ने गीत फेमस गीत, फेमस फेमस गीतहरू याद गर्ने, फेरि पुरै फिल्म नै हेरेर पुरै लिरिक्स नै याद गरेर चाहिँ बस्नु परेन है। फेमस फेमस चर्चामा आएकाहरू चाहिँ याद गर्ने। त्यस्तै गरी फागुन 14 गते, फागुन 14 गते 80 साल फागुन 14 गते अर्का महान गायक भजन शिरोमणि भक्तराज आचार्यको निधन भयो 81 वर्षको उमेरमा। उहाँ 30 वर्षदेखि चाहिँ जिब्रोको क्यान्सरको कारणले राम्रोसँग नबोली नगाइकन बसिरहनु भएको थियो। भक्तराज आचार्यको निधन भयो। उहाँले चाहिँ 400 भन्दा बढी गीतहरू गाउनु भएको थियो र उहाँको गीत पनि दुई चारवटा गीतहरू छ। मुटु जलिरहेछ जहाँ छन् बुद्धका आँखा, हजार सपनाहरूको माया लागेर आउँछ, हजार आँखा हेर्ने मेरी मायालु, यस्ता फेमस गीतहरू गाउने भजन शिरोमणि भक्तराज आचार्यको पनि निधन भयो। यो पनि एकदमै धेरै एकदमै धेरै एकदमै धेरै इम्पोर्टेन्ट छ हाम्रो परीक्षाको लागि। माघ 5 गते फागुन 14 गते, माघ 5 गते योगेश वैद्य, फागुन 14 गते, फागुन 14 गते, फागुन 14 गते भजन शिरोमणि भक्तराज आचार्यको निधन भयो। त्यस्तै गरी 81 साल वैशाख 4 गते गजलकार प्रकट पङ्गेनी, जसलाई शिव भनेर पनि चिनिन्थ्यो, 81 साल 1 महिना 4 गते, 81 साल वैशाख 4 गते गजलकार प्रकट पङ्गेनी, जसलाई शिव भनेर चिनिन्थ्यो, उहाँ 70 वर्षको उमेरमा, 70 वर्षको उमेरमा उहाँले आफू प्रकट हुन बन्द गर्नुभयो, आफू प्रकट हुन बन्द गर्नुभयो। 70 वर्षको उमेरमा निधन भयो। कसको? प्रकट पङ्गेनी, वरिष्ठ गजलकार हुनुहुन्थ्यो प्रकट पङ्गेनी, जसलाई शिव पनि भनेर चिनिन्छ। वैशाख 4 गते है, वैशाख 4 गते, 81 साल वैशाख 4 गते। त्यस्तै 81 साल वैशाख 20 गते नेपालको प्रथम महिला सचिव भनेर चिनिने चन्द्रकला किरणको निधन भयो। नेपालको प्रथम महिला सचिव, उहाँ 2005मा सेवामा प्रवेश गर्नुभयो, 2041मा सचिव बन्नुभयो र 2046 सालमा रिटायर हुनुभयो र वैशाख 20 गते उहाँको निधन भयो। वैशाख 20 गते उहाँको निधन भयो। नेपालको पहिलो महिला सचिव चन्द्रकला किरण हो भने नेपालको पहिलो महिला मुख्य सचिव को हो कमेन्ट गर्नुहोला है। नेपालको पहिलो महिला मुख्य सचिव को हो कमेन्ट गर्नुहोला। त्यस्तै गरी 19 मे 2024मा इरानका राष्ट्रपति इब्राहिम राइसीको हेलिकप्टर दुर्घटनामा निधन भयो। इब्राहिम राइसी उहाँ हुनुहुन्छ, इब्राहिम राइसीको निधन भयो। उहाँ चाहिँ इरानको बहालवाला राष्ट्रपति हुनुहुन्थ्यो। यो ठुलो दुर्घटना हो, यो एक्जाममा सोध्न सक्छ। मे 19मा इरानका राष्ट्रपति इब्राहिम राइसीको हेलिकप्टर दुर्घटनामा निधन भयो। राइसी चाहिँ रास हुनुभयो, राइसीको शरीर रास भयो, सकियो, खरानी भयो मे 19मा है, मे 19मा इब्राहिम राइसी। त्यस्तै गरी जेठ 1 गते इतिहासकार ज्ञानमणि नेपाल भनेर उहाँ इतिहासकार ज्ञानमणि नेपालको निधन भयो। यही जेठ 1 गते नेपालको 16औं योजना मन्त्री परिषदबाट पास भयो। यही जेठ 1 गते के भयो भन्दाखेरि राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो र जेठ 1 गते नै ज्ञानमणि नेपाल है, त्यतिखेर 16औं योजनामा ज्ञानगुणका कुरा आए। त्यतिखेर राष्ट्रपतिले नै ज्ञानगुण सम्बन्धी नेपालको नीति कस्तो हुने भनेर हामीलाई ज्ञान बाँड्दै गर्दा अर्को ज्ञानमणिको चाहिँ निधन भयो। नेपालमा ज्ञानगुणका कुराहरू राष्ट्रपतिले भन्दै गर्दा, ज्ञानगुणका कुराहरू 16औं योजनामा छापिँदै गर्दा नेपालबाट ज्ञान हरायो। ज्ञानमणि, इतिहासकार ज्ञानमणिको निधन भयो 92 वर्षको उमेरमा। नेपाल निरूपण, नेपाल निरुक्त, नेपालको महाभारत, पशुपतिनाथको दर्शन, स्पर्शन, पूजन, पुराना कविता लगायत 2 दर्जन कृति प्रकाशित थियो। इतिहासकार ज्ञानमणि नेपाल जेठ 1 गते निधन भयो। उहाँ जेठो व्यक्ति है, इतिहासको ठुलो व्यक्ति, इतिहासको जेठो व्यक्ति, उहाँ 92 वर्षको उमेरमा निधन भयो। साउन 2 गते 81 साल साउन 2 गते इतिहासकार प्राध्यापक डाक्टर तुलसीराम वैद्यको निधन भयो। लुम्बिनी बुद्ध विश्वविद्यालयका पूर्व उपकुलपति है तुलसीराम वैद्य है, तुलसीराम वैद्य लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति, इतिहास शिरोमणि बाबुराम आचार्यको स्मृति प्रतिष्ठानको संस्थापक अध्यक्ष, इतिहासविद डाक्टर तुलसीराम वैद्यको 85 वर्षको उमेरमा साउन 2 गते है, साउन 2 गते तुलसीराम वैद्यको निधन भयो साउन 2 गते। त्यस्तै साउन 10 गते लक्ष्मी प्रसाद जोशी एलपी जोशी भनेर पनि चिनिन्छ। उहाँ लोक गायक हुनुहुन्छ। उहाँले गाएको फेमस गीत रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मेरो मन छिनायो, त्यस्तै ऐया आक्काका आत्ता सान्नानी भन्ने गीत गाउनुभएको थियो साउन 10 गते। र साउन 10 गते नै नेपालमा एकजना मुख्य सचिव नियुक्त हुनुभएको थियो, सम्झिने, एकातिर मुख्य सचिव नियुक्त, अर्कोतिर लक्ष्मीप्रसाद जोशीको निधन भयो। लक्ष्मीप्रसाद जोशी, यो चाहिँ सोध्न सक्छ है, एकदम फेमस गीत हो, यो कसले गाएको थियो भनेर भनिदिन्छ एक्जाममा, प्याटर्न चेन्ज छ क्वेसनको, कसले गाएको थियो भनिदिन सक्छ। ऐया आक्काका आत्ता सान्नानी भन्ने फेमस गीत गाउने व्यक्ति लक्ष्मी प्रसाद जोशी। अब हाम्रो सीमा, हाम्रो आँखाको देखाइमा रहनु भएन, जसलाई हामीले युट्युबमा मात्रै सी गर्न मिल्ने भयो है। लक्ष्मी प्रसाद जोशी साउन 10 गते निधन भयो लक्ष्मी प्रसाद जोशीको। त्यस्तै गरी साउन 17 गते शास्त्रीय सङ्गीतका गायक तथा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका ख्याति प्राप्त व्यक्ति हुनुहुन्छ गुरुदेव कामत। गुरुदेव कामतको निधन भयो। उहाँ सिराहाको हुनुहुन्छ। गुरुदेव कामत चाहिँ सिराहाको हुनुहुन्छ। उहाँको 69औं वर्षको उमेरमा निधन भयो। उहाँको मैथिली गीतहरू छ। त्यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा शास्त्रीय सङ्गीतकार र गायककार दुवै भनेर चिनिनुहुन्छ गुरुदेव कामत है। साउन 10 गते लक्ष्मी प्रसाद तुलसीराम वैद्यको निधन भयो भने साउन 17 गते साउन 10 गते पख्नुहोस् है, अलिकति थोरै सिम्बालिस मिलाउँ है। साउन 2 गते तुलसीराम वैद्य, साउन महिनाको मात्रै हेरौँ, साउन 2 गते तुलसीराम वैद्य, साउन 10 गते लक्ष्मी प्रसाद जोशी, तुलसी लक्ष्मी र 17 गते गुरुदेव है, गुरुदेव कामत, तुलसी लक्ष्मी, तुलसी पनि गुरु नै हो, लक्ष्मी पनि गुरु नै हो हैन। गुरुदेव कामत 2 गते, 10 गते र 17 गते, 2 गते, 2 गते, 10 गते र 17 गते तुलसी लक्ष्मी, लक्ष्मी तुलसी लक्ष्मी र गुरु है, तुलसी लक्ष्मी गुरुको निधन 2 गते, 10 गते र 17 गते है। तिनैजना चाहिँ वरिष्ठ व्यक्ति हुनुहुन्छ, तिनैजना वरिष्ठ व्यक्ति हुनुहुन्छ। त्यस्तै साउन 23 गते, साउन 23 गते है, साउन 23 गते अरुण मल्लको निधन भयो हेलिकप्टर दुर्घटनामा। अरुण मल्ल वरिष्ठ पाइलट अरुण मल्लको निधन भयो। साउन महिनामा चारवटा निधन भइसक्यो। साउन महिनाको 2 गते, साउन महिनाको 2 गते तुलसी, साउन महिनाको 10 गते, साउन महिनाको 2 गते, साउन महिनाको 10 गते लक्ष्मी, साउन महिनाको 17 गते, साउन महिनाको 17 गते, साउन महिनाको 17 गते गुरु र साउन महिनाको 23 गते अरुण मल्ल, अरुण मल्लको निधन भयो। अनुभवी र वरिष्ठ पाइलट, उहाँ चारजना व्यक्ति लिएर जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दाखेरि चाहिँ सूर्य चोक भन्ने ठाउँमा चाहिँ, सूर्य चौर भन्ने ठाउँमा, नुवाकोटको सूर्य चौर भन्ने ठाउँमा निधन भयो। त्यस्तै असोज 2 गते उहाँ बडी बिल्डर प्रकाश राईको निधन भयो। प्रकाश राई उहाँ चाहिँ असामयिक निधन भयो, असामयिक निधन भयो। 45 वर्षको उमेरमा हार्ट एट्याक आएर निधन भयो। बडी बिल्डर प्रकाश राईले चाहिँ 5औं मिस्टर काठमाडौँ शारीरिक सुसङ्गठन विजेता भनेको चाहिँ शारीरिक सुसङ्गठन कम्पिटिसन हुन्छ, त्यसको 5 पटक विजेता 45 वर्षको उमेरमा असोज 2 गते निधन भयो। असोज 2 गते हार्ट अट्याक आएर हृदयघातको कारण प्रकाश राईको प्रकाश निभ्यो, प्रकाश राईको प्रकाश निभ्यो। सोझो असोज 2 गते प्रकाश राईको प्रकाश निभ्यो। त्यस्तै असोज 23 गते 9 अक्टोबरमा, 9 अक्टोबर असोज 23 गते 9 अक्टोबरमा ओह नो भनेका थिए विनोद चौधरीले, ओह नो भनेका थिए अक्टोबर 9, ओबाट अक्टोबर, नोबाट 9। किन भन्दा विनोद चौधरीले टाटा भन्नु पर्यो रतन टाटालाई, रतन टाटालाई टाटा भन्नु परेको थियो, रतन टाटालाई टाटा भन्नु पर्यो। विनोद चौधरीको साथी, विनोद चौधरीको पार्टनर, विनोद चौधरीले पार्टनरसिपमा काम गरेका छन् कतिपय होटल व्यवसायमा। ओह नो भने, ओह नो भने, किनभने टाटा भन्नु पर्यो विनोद चौधरीलाई। सो विनोद चौधरीले टाटा, रतन टाटा अक्टोबर 9, अक्टोबर 9 रतन टाटा एकदमै धेरै इम्पोर्टेन्ट मिति हो यो। रतन टाटाको निधन अक्टोबर 9 है। त्यस्तै गरी मङ्सिर 2 गते पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन भयो, दमननाथ ढुङ्गानाको निधन भयो। उहाँ चाहिँ 48 सालमा काठमाडौँबाट काङ्ग्रेसबाट जितेर सभामुख हुनुभएको थियो, सभामुख हुनुभएको थियो है। दुईजना सभामुखको निधन भयो यसपालि, दुईजना पूर्व सभामुखको निधन भयो, एकजनाको भाद्र 26मा, एकजनाको भाद्र 26मा र एकजनाको मङ्सिर 2मा, मङ्सिर 2मा 2046 सालमा है, 46 सालपछिको पहिलो सभामुख है। नेपालमा प्रजातन्त्र बहाली भएपछि, प्रजातन्त्र प्राप्ति भएपछिको पहिलो सभामुख र संविधान सभाको पहिलो अध्यक्ष दुवैजनाको 81 सालमै निधन भयो, 81 सालमै निधन भयो। दमननाथ ढुङ्गाना, दमननाथ ढुङ्गाना नेपालमा प्रजातन्त्र प्राप्ति भएपछिको पहिलो सभामुखको मङ्सिर 2 गते र संविधान सभाको अध्यक्षको कहिले भदौ 26 गते निधन भयो। मङ्सिर 20 गते पुरुषोत्तम शमशेर हुनुहुन्छ, उहाँ राणा परिवारसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ, इतिहासकार हुनुहुन्छ। उहाँको 79 वर्षको उमेरमा निधन भयो। इतिहासकार पुरुषोत्तम शमशेर मङ्सिर 20 गते निधन भयो है। उहाँले विभिन्न इतिहाससँग रिलेटेड श्री तीनहरूको तथ्य वृत्तान्त, जङ्गबहादुर र समकालीन दर्पण, राणाकालीन प्रमुख ऐतिहासिक दरबारहरू, सम्झेका र सुनेका कुराहरू भनेर यस्ता विभिन्न कुरा लेख्नु भएको थियो। अब अरू विशिष्ट व्यक्तिको निधन सँगसँगै कहिलेकाहीँ यस्ता क्वेसन पनि सोधिन सक्छ। पुरुषोत्तम शमशेर मङ्सिर 20 है, मङ्सिर 20, मङ्सिर 2 दमननाथ ढुङ्गाना, मङ्सिर 20 पुरुषोत्तम शमशेर। त्यस्तै पुस 1 गते काठमाडौँको मेयर, काठमाडौँ महानगरपालिकाको पहिलो मेयर, हेर्नुहोस् है यहाँ अलिकति बुझ्नुपर्ने कुरा के छ भने यहाँ कन्फ्युजन नहोस्। प्रेमलाल सिंह, जसलाई पीएल सिंह भनिन्छ, प्रेमलाल सिंह, प्रेमलाल सिंह है, उहाँ चाहिँ काठमाडौँको मेयर, कस्तो मेयर भन्दा 49 सालमा काठमाडौँ नगरपालिकाको प्रमुखमा निर्वाचित हुनुभयो र उहाँकै पालामा 52 साल मङ्सिर 29 गते काठमाडौँ नगरपालिका महानगरपालिका भयो है, महानगरपालिका भयो। त्यसकारणले काठमाडौँ महानगरपालिकाको पहिलो मेयर पनि पीएल सिंहै हुनुभयो, किनभने उहाँले नै नगरपालिकालाई महानगर बनाउनु भयो। उहाँ जित्दाखेरि 49 सालमा जित्दाखेरि चाहिँ नगरपालिका नै थियो, नगरपालिका नै थियो 49 सालमा जित्दा। तर 52 सालमा चाहिँ के भयो भन्दा उहाँकै पहलमा 52 साल मङ्सिर, 52 साल मङ्सिर, 52 साल मङ्सिर 29 गते काठमाडौँ महानगरपालिका भयो र मङ्सिर 29 को 3 दिन पछाडि, 2 दिन पछाडि पुस 1 गते उहाँको निधन भयो है। 52 साल मङ्सिर 29 मा काठमाडौँ नगरपालिकालाई महानगरपालिका बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने को भन्दा प्रेमलाल सिंह, यो इम्पोर्टेन्ट छ है। प्रेमलाल सिंह पुस 1 गते, पुस 1 गते निधन भयो प्रेमलाल सिंह, काठमाडौँ महानगरपालिकाको पहिलो मेयर, काठमाडौँ महानगरपालिकाको है, नगरपालिकाको होइन, महानगरपालिकाको। 16 फेब्रुअरी 2024 मा चाहिँ अलेक्सी नाभाल्नी भन्ने व्यक्ति चाहिँ, यी व्यक्तिलाई रुसको भ्लादिमिर पुटिनले बारम्बार जेलमा हाल्दै, टर्चर दिँदै, छोड्दै गरेका थिए। भ्लादिमिर पुटिनको कट्टर विरोधी अलेक्सी नाभाल्नी, उहाँलाई नाभाल्नी नाभाल्नी भनेर बढी चिनिन्छ, इन्टरनेसनल मिडियाले बढी फेमस, बढी चाहिँ चर्चा गरेको र यिनको आफन्तहरूले पनि धेरै विरोध गरेको कारणले गर्दा यो कहिलेकाहीँ सोध्न सक्छ। नाभाल्नी, पुटिनको कट्टर विरोधी नाभाल्नीको चाहिँ फेब्रुअरी 16 मा निधन भयो। फेब्रुअरी 16मा अलेक्सी नाभाल्नीको चाहिँ फेब्रुअरी 16मा, फेब्रुअरी 14 प्रणय दिवस, त्यसको 2 दिन पछाडि फेब्रुअरी 16मा भ्लादिमिर पुटिनको विरोध गर्ने जेलमै रहस्यात्मक तरिकाको निधन भयो है, निधन भयो 2 महिना 16 गते नभाल्नी। त्यस्तै गरी 26 फेब्रुअरी, यो 16 भयो, 26 फेब्रुअरीमा चाहिँ पंकज उदासको निधन भयो। भारतीय चर्चित गायक पंकज उदासको निधन फेब्रुअरी 26मा भयो। फेब्रुअरी 26मा 2024 को कुरा गर्दैछौँ है हामी, 2024मा। नाभाल्नीको 16 फेब्रुअरी, नाभाल्नी रुसको भ्लादिमिर पुटिनको कट्टर विरोधी र पंकज उदासको 26 फेब्रुअरीमा। र 29 मेमा चाहिँ भारतको मिजोरममा रेमल नाम गरेको चक्रपातले 27 जनाको निधन भयो। यो त्यस्तो धेरै सिग्निफिकेन्ट इम्पोर्टेन्ट छैन, फेब्रुअरी 16 र फेब्रुअरी 26 जस्तो। त्यस्तै 12 सेप्टेम्बर 2024मा चाहिँ सीताराम याचुरीको निधन भयो। यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है, नेपालसँग पनि राम्रो रिलेसन भएको भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरीको निधन भयो। कहिले भन्दा सेप्टेम्बर 12मा। सेप्टेम्बर 12मा। अक्टोबरको कुरा आइसक्यो, ओह नो भने विनोद चौधरीले अक्टोबर 9मा, किन भन्दा रतन टाटालाई टाटा गर्नु पर्यो भनेर यो आइसकेको छ। त्यस्तै गरी 2023 फेब्रुअरी 5मा परवेज मुशर्रफको निधन भयो। 10औं राष्ट्रपति थिए पाकिस्तानको र पूर्व सेनापति थिए। फेब्रुअरी 5 23मा है। अब अलिकति पुरानो केही इभेन्ट छ अनि केही दुई तिनवटा महत्त्वपूर्ण छ अनि सकिहाल्यो। त्यस्तै गरी जुन 25 2023मा चाहिँ जोन गुडइनफ, उहाँ एकदमै धेरै इम्पोर्टेन्ट मान्छे हो। उहाँले चाहिँ 2019मा उहाँले 2019मा 2000 देखिएको छ, 2019मा 97 वर्षको उमेरमा केमिस्ट्रीमा नोबेल पुरस्कार पाउनुभएको, केमिस्ट्रीमा नोबेल पुरस्कार पाउनुभएको लिथियम आयन ब्याट्रीको फादर भनेर चिनिन्छ। लिथियम आयन ब्याट्रीको कारणले अहिले इलेक्ट्रिक भेहिकल चल्छ, इभी चल्छ है, इभी चल्छ। त्यस कारणले विश्वको सबैभन्दा बढी उमेरको नोबेल पुरस्कार विजेता जोन गुडइनफको चाहिँ जुन 25मा 2023 जुन 25मा जुन 25मा यिनको शरीर पच्यो, 25मा यिनको शरीर गयो। Father of lithium ion battery र विश्वको सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार विजेता, त्यो पनि केमिस्ट्रीमा 97 वर्षको उमेरमा, 97 वर्षको उमेरमा केमिस्ट्रीमा नोबेल पुरस्कार पाउनु चान्चुने कुरा होइन। 2019मा पाए, 19मा पाए, 97 वर्षको उमेरमा, 23मा बिते भनेपछि 20मा 98, 21मा 99, 22मा 100, 23मा 101 वर्षको उमेरमा लिथियम आयन ब्याट्री इलेक्ट्रिक भेहिकलमा प्रयोग गरिन्छ। विश्वको सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार विजेताको निधन भयो। त्यस्तै नोभेम्बर 29 2023मा हेनरी किसिङ्गर युएसए का प्रख्यात व्यक्ति हुन्, राजनीतिज्ञ हुन् है। उनले रिचर्ड निक्सन र गेराल्ड फोर्ड जस्ता राष्ट्रपतिहरूसँग काम गरेका थिए र भियतनामको युद्ध विराममा वार्ताका लागि काम गरे बापत नोबेल पुरस्कार पाएका थिए। हेनरी किसिङ्गर धेरै सुनेको ठुलो नाम हो विश्वको इतिहासको लागि, विश्वको राजनीतिको लागि। तपाईँ हामीलाई त्यति धेरै थाहा नभए पनि है किसिङ्गर भनेर अलिअलि त सुनेका छौँ। किसिङ्गरको निधन 23 नोभेम्बर 29मा भयो। 23 नोभेम्बर 29मा भयो हेनरी किसिङ्गरको निधन, महान व्यक्ति थिए। त्यस्तै गरी 6 फेब्रुअरी 2022मा लता मङ्गेशकरको निधन भयो। उहाँ चाहिँ 50,000 भन्दा बढी गीत गाएर विश्व रेकर्ड राख्ने व्यक्ति हुनुहुन्छ। फेब्रुअरी 6 तर 2022मा है, अलिक पुरानो एउटा दुईटा इभेन्ट भनेको थिएँ मैले धेरै भन्न चाहिनँ। त्यो बेलामा एकपल्ट सोधिसकेको छ लोकसेवाले, त्यो बेलामा सोधिसकेको छ है। त्यस्तै गरी 2022 जुलाई 8मा, 2022 जुलाई 8मा सिन्जु आबेमाथि चाहिँ हत्या भयो। सिन्जु आबेमाथि जापानका पूर्व प्रधानमन्त्री दुई पटक प्रधानमन्त्री भइसकेका थिए। सिन्जु आबेलाई गोली प्रहार गरी हत्या गरियो। यो पनि एकपटक सोधिसकेको छ। 22 अगस्त 30मा चाहिँ मिखाइल गोर्बाचोभ भन्ने मान्छेको निधन भयो। पहिला यसरी 15वटा देशहरूमा फैलिएको थियो सोभियत सङ्घ, USSR भनिन्थ्यो। 1991मा 15वटा देशमा टुक्रियो 1991मा, र टुक्रिने बेलामा यी राष्ट्रपति थिए मिखाइल गोर्बाचोभ, यी राष्ट्रपति थिए। यी राष्ट्रपतिको निधन अगस्त 30मा भयो। USSR 15वटा देशले बनेको थियो है। 1991मा टुक्रियो, 1922मा फर्मेसन भएको थियो USSR। September 8 यो इम्पोर्टेन्ट छ, यो चाहिँ पछिसम्म पनि सोध्न सक्छ। विश्वमा सबैभन्दा बढी शासन गर्ने महिला क्विन एलिजाबेथ, विश्वमा सबैभन्दा बढी शासन गर्ने महिला। उहाँले रेगुलर 52 सालदेखि 22 सालसम्म 70 वर्ष शासन गर्नुभयो। 1952देखि 2022सम्म है, रेगुलर 70 वर्ष विश्वमा सबैभन्दा बढी शासन गर्ने महिला र सबैभन्दा बढी शासन गर्ने दोस्रो व्यक्ति हो, दोस्रो व्यक्ति है। उहाँ दुई पटक नेपाल आउनुभएको थियो, 61 र 86मा है, 1961 र 1986मा 117वटा देश भ्रमण गर्नुभयो। उहाँलाई कुनै पनि देश भ्रमण गर्न कुनै पनि किसिमको डकुमेन्ट चाहिँदैन थियो र र लुई चौधौँ पछि सबैभन्दा बढी शासन गर्ने विश्वमा उहाँ नै हो। लुई चौधौँले 72 वर्ष शासन गरे। उहाँ महिलामा पहिलो र ओभरअलमा दोस्रो। उहाँले 70 वर्ष शासन गर्नुभयो। र 61 र 86 है, यहाँ पनि 61 छ, यहाँ पनि छ नै छ, 61 र 86मा नेपाल आउनुभयो। उहाँ 1952 देखि रेगुलर 22सम्म शासन गर्नुभयो। उहाँ पछाडि उहाँको छोरा फिलिप थर्ड राजा भए, फिलिप थर्ड राजा भए। र उनको कार्यकालमा 15 जना प्रधानमन्त्री बेलायतमा र अमेरिकामा 14 जना राष्ट्रपति भए। 14 जना, अमेरिकामा त एउटा राष्ट्रपतिले दुई कार्यकाल चलाउँछ होइन, 14 जना राष्ट्रपति, 14 जना राष्ट्रपति अमेरिकामा। र चार्ल्स थर्ड राजा भए, सरी फिलिप भने मैले अघि, के हो, चार्ल्स थर्ड। त्यस्तै गरी 2022 डिसेम्बर 29मा चाहिँ ब्राजिलको फुटबलको सम्राट, प्लेयर अफ the century भनेर चिनिने, black Pearl, the black Pearl भनेर चिनिने, पुरा नाम एड्सन अरान्ते दो नासिमिन्तो, एड्सन अरान्ते दो नासिमिन्तो नामले चिनिने, 82 वर्षमा निधन भयो है। कम उमेरमा ह्याट्रिक गर्ने व्यक्ति, सर्वाधिक ह्याट्रिक गर्ने व्यक्ति, 1958, 1962 र 1970मा तीन पटक चाहिँ ब्राजिललाई विश्वकप फुटबलमा जिताएका महान व्यक्ति पेलेको निधन भयो डिसेम्बर 29 2022मा। त्यस्तै गरी 25 नोभेम्बर 2020मा चाहिँ मेरोडोनाको निधन भयो। उहाँलाई चाहिँ हातले गोल गरेको कारणले गर्दा ह्यान्ड अफ गड भनेर चिनिन्छ। 1986मा अर्जेन्टिनालाई विश्वकप जिताएको 1986मा। त्यस्तै 1948 अक्टोबर 30मा महात्मा गान्धीको निधन भयो। नाथुराम गोडसे नाम गरेको व्यक्तिले गोली हानेको थियो। 2 अक्टोबर 1869मा जन्म भएको थियो र अक्टोबर 2लाई विश्व अहिंसा दिवस भनेर मनाइन्छ, विश्व अहिंसा दिवस भनेर मनाइन्छ। आज चाहिँ 12/21 हो, आज डिसेम्बर 21, आज चाहिँ विश्व ध्यान दिवस भनेर पहिलो पटक मनाइँदैछ विश्व ध्यान दिवस। त्यस्तै अप्रिल 30 1945मा 56 वर्षको उमेरमा जर्मनीका शासक हिटलरले आफूले आफूलाई गोली हाने, 1945 सेकेन्ड वर्ल्ड वार सकिने बेलामा, सेकेन्ड वर्ल्ड वार सकिने बेलामा अप्रिल 30 अति भयो भनेर गोली हाने, अति भयो भनेर गोली हाने। र हिटलरको बारेमा फेरि हामी सेकेन्ड वर्ल्ड वारको बारेमा चर्चा गर्छौँ। र हिटलर 1933बाट जर्मनीका चान्सलर भएका थिए। र माघ 22 गते नेपालको पहिलो गभर्नर हिमालय शमशेरको निधन भएको थियो। हिमालय शमशेर यति मात्रै पनि एक्जाममा सोध्छ, नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर र अर्थ मन्त्रालयको पहिलो सचिव हिमालय शमशेर जबराको माघ 22 तर 79 माघ 22मा निधन भयो। भाद्र 2 गते राष्ट्रकवि माधव प्रसाद घिमिरेको 101 वर्षको उमेरमा निधन भयो, 77 साल, तर 77 साल। त्यस्तै गरी 2021 डिसेम्बर 26मा यो EO Wilson, Edward O Wilson भनेर चिनिने फादर अफ बायोडाइभर्सिटी, जैविक विविधताको पिता, जैविक विविधताको पिता भनेर चिनिने EO विल्सनको निधन भयो। आधुनिक युगको डार्विन भनिन्थ्यो, अन ह्युमन नेचर भन्ने उहाँले लेख्नु भएको थियो। र 2024 अप्रिल 8मा उहाँको निधन भयो। उहाँले नोबेल पुरस्कार पाउनु भएको थियो। उहाँको नाम हिक्स बोजनको अध्ययन गर्नुभएको थियो, हिक्स बोजनको अध्ययन गर्नुभएको थियो, हिक्स बोजन र हिक्स नामले चिनिनुहुन्छ। अप्रिल 8मा निधन भयो। त्यस्तै पदमा रहँदै मर्ने महासचिव भनेर ड्याग हामरसोल्डलाई चिनिन्छ स्विडेनको। 18 सेप्टेम्बर 1961मा जाम्बियामा उहाँको निधन भयो। हस्त, thank you सबैजनालाई। यसरी हामीले केही इम्पोर्टेन्ट प्रसङ्गहरू हेर्दै गर्दा समसामयिकसँगै अन्य प्रसङ्ग पनि जोड्यौँ। मैले अलिकति फास्ट पनि भने, किनभने याद गर्नुपर्ने, तपाईँले याद गर्नुपर्ने कुरा अझ बढी छ है, मैले बुझाउने भन्दा पनि, त्यस कारणले अलिक फास्ट भने। फेरि अर्को भिडियोमा भेट हुने नै छ। Thank you.